भारत उत्तराखण्डमा आएको भीषण बाढीमा हराइरहेकाहरुको खोजी कार्य तीव्र पारिएको छ। उत्तराखण्ड राज्यको उत्तरकाशी स्थित हर्सिल क्षेत्रमा हिजो दिउँसो बाढी आउँदा 4 जनाको मृत्यु भएको छ भने 50 भन्दा बढी बेपत्ता छन्। अहिले त्यस क्षेत्रमा उद्धार तीव्र पारिएको छ। उद्धार तथा राहत टोलीहरू घटनास्थलमा परिचालित भएको र खोजी कार्यलाई तीव्र पारिएको स्थानीय प्रशासनले जनाएको छ। प्रभावित क्षेत्रहरूमा आकस्मिक स्वास्थ्य शिविरहरू सञ्चालनमा ल्याइएका छन् भने खाद्यान्न, लत्ताकपडा र आवश्यक राहत सामग्रीहरू वितरण गर्ने काम भइरहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
भीषण वर्षापछि खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्गमा पर्ने धराली बजार तहस नहस बनाएको छ। नदी किनाराका बस्तीमा ठूलो क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोमा सहरको मध्य भागबाट बग्ने नदीमा अचानक ठूलो बाढी आएको र नदी किनाराका घर र पसलहरू बगाएको देखिन्छ। दिउँसो 1:30 बजे आएको बाढीले 20 भन्दा बढी होटल तथा होमस्टे र सैनिक क्याम्प पनि बगाएको छ। उत्तरकाशीका डीएम प्रशान्त आर्यका अनुसार लेदोसहितको भीषण बाढीले भौतिक संरचनाहरूमा समेत क्षति गरेको छ। भारतीय सेनाका 150 भन्दा बढी सुरक्षाकर्मी र स्थानीय प्रशासनको टोली उद्धारमा खटिएको भारतीय सेनाका 150 भन्दा बढी सुरक्षाकर्मी र स्थानीय प्रशासनको टोली उद्धारमा खटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लेदोसहितको बाढीका कारण उद्धारमा समेत कठिनाई भइरहेको जनाइएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।